ताप्लेजुङ जिल्ला स्थित मुकुमलुङ पाथीभरामा केबलकार निर्माणको विषयमा भएको विवाद सम्बन्धी सहमति भएको छ। मंगलबार राति अबेरसम्म नेपाल सरकार गृह मन्त्रालयबाट गठित वार्ता टोली र सम्बद्ध संस्थाका प्रतिनिधिहरूको वार्ता सहजीकरण समितिबीच 6 बुँदे सहमति भएको हो।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
सहमतिमा पाथीभरा केबल कारको स्टेशन माथिको निर्माण कार्य स्थगन गर्ने र स्टेशनका सन्दर्भमा यही माघ 27 गते हुने वार्तामा विस्तृत छलफल गर्ने उल्लेख छ। सरकारले घोषणा गरे बमोजिम आन्दोलनका क्रममा घाइते भएकाहरूको निशुल्क र प्रभावकारी रूपमा स्वास्थ्य उपचार गर्ने, माघ 12 गते भएको घटनाको विषयमा छानबिन गरी कानुनी कारबाही गर्ने, आन्दोलनको क्रममा थुनामा रहेका थुनुवा बन्दीहरूको बिना शर्त तत्काल रिहाईको प्रक्रिया प्रारम्भ गर्ने तथा मुकुमलुङ संरक्षण पक्षबाट अनिश्चितकालीन यातायात बन्द स्थगन गर्ने सहमति भएको छ। त्यस्तै मुकुमलुङ संरक्षक पक्षधरबाट वार्ताको दौरानमा माग भएका पाथीभरा केबलकार आयोजना निर्माणमा रहेका असहमति लगायतका विषयमा सम्बन्धमा विस्तृत छलफल गर्न माघ 27 गते बिहान 11 बजे वार्ता गर्ने सहमति भएको गृह मन्त्रालयले जानकारी दिएको छ। सहमति पत्रमा सरकारी वार्ता टोलीका संयोजक गृह मन्त्रालयका सहसचिव प्रेम प्रसाद भट्टराई र आन्दोलन पक्षका तर्फबाट वार्ता सहजीकरण समितिकी सरस्वती सिंह सरूले हस्ताक्षर गर्नुभएको छ।